आजको पहिलो टपिकतर्फ लागौँ। हामीले यसअघि कम्तीमा पनि दुईवटा भिडियोमा होरो स्पोर्ट्सलाई PMGO South Asia Spring 2026मा invite आउन सक्ने सम्भावनाबारे चर्चा गरेका थियौँ र अन्तत त्यो कुरा अहिले अफिसियली कन्फर्म भइसकेको छ। नेपालको पावर हाउस टिम होरो स्पोर्ट्सले PMGO 2026 South Asia स्प्रिङका लागि डाइरेक्ट इन्भिटेसन प्राप्त गरेको छ, जुन नेपाली स्पोर्ट्सका लागि निकै ठुलो मोमेन्ट हो। अब होरो स्पोर्ट्सले साउथ एसियाका स्ट्रङ्गेस्ट टिमहरूसँग भिड्दै स्पोर्ट्स वर्ल्ड कपको रोडमा आफ्नो डोमिनेन्स प्रमाणित गर्ने मौका पाउनेछ। अन्ताराष्ट्रिय स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्दै होरो स्पोर्ट्स अब PMGO South Asia Final 2026मा खेल्ने भएको छ र अब सबैको नजर यही छ कि के होरो स्पोर्ट्सले साउथ एसियामा आफ्नो शक्ति देखाउँदै नेपालको नाम ग्लोबल स्टेजमा अझ चम्काउन सक्ला त? तपाईँलाई के लाग्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। त्यसै गरी पाकिस्तानको स्पोर्ट्स सिनबाट ठुलो खबर आएको छ। फोर थ्राइभ स्पोर्ट्स टिमले आधिकारिक रूपमा PMGO 2026 South Asia स्प्रिङको direct invite प्राप्त गरेको छ। अब यो टिम साउथ एसियाका स्ट्रङ टिमहरूसँग प्रतिस्पर्धा गर्दै ग्लोबल स्टेजमा पाकिस्तानलाई रिप्रेजेन्ट गर्न तयार देखिएको छ र अब सबैको नजर यही छ कि के फोर थ्राइभ स्पोर्ट्सले यो अवसरलाई जितमा बदल्न सक्ला त? तपाईँहरूलाई के लाग्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इको कम्ब्याट लिग सिजन 2को ग्रान्ड फाइनल डे 3मा निकै रोमाञ्चक पर्फर्मेन्स देखियो, जहाँ आजका टप फ्र्यागरहरूले गेमलाई पूर्ण रूपमा डोमिनेट गरे। सबैभन्दा माथि कारो ई गनर र होरो स्पोर्ट्सका नोफेयर दुवैले 8-8 इलिमिनेसन गर्दै जोइन्ट टप फ्र्यागर बनेका छन्। त्यस्तै होरो स्पोर्ट्सकै स्लिपीले 6 इलिमिनेसन गर्दै तेस्रो स्थान सुरक्षित गरे भने डिआरएस गेमिङका एक्जाम्पियलले 5 एलिमिनेसन र होरो स्पोर्ट्सका हइट दामीले 4 एलिमिनेसन गर्दै आजको टप फ्र्यागर लिस्टमा आफ्नो नाम राख्न सफल भए। डे 3मा यी खेलाडीहरूको एग्रेसिभ गेम प्लेले टुर्नामेन्टलाई अझ रोमाञ्चक बनाएको देखिएको छ। त्यसै गरी यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्ने हो भने नेपेक्स स्पोर्ट्सले शानदार प्रदर्शन गर्दै 140 पोइन्ट्सका साथ च्याम्पियन बन्न सफल भएको छ। दोस्रो स्थानमा कारो स्पोर्ट्स रहँदा तेस्रो स्थानमा होरो स्पोर्ट्सले आफ्नो बलियो उपस्थिति देखाएको छ। त्यस्तै टिटिको स्पोर्ट्स चौथो स्थानमा रहँदा एचएलएक्स छैटौँ स्थानमा र चर्चित नेपाली टिम डिआरएस गेमिङ भने 15 स्थानमा सीमित भएको देखिन्छ। ओभरअल स्ट्यान्डिङ हेर्दा यसपटक नेपेक्स स्पोर्ट्सले सबै टिमलाई पछाडि पार्दै च्याम्पियन आफ्नो नाममा पार्न सफल भएको छ। अब अर्को टपिकतर्फ लागौँ। सोल्टी स्क्वाड पब्जी मोबाइल गर्ल्स लाइनअपले आधिकारिक रूपमा PMNC round of 128मा आफ्नो स्लट सेक्युर गरेको छ। यो टिमका लागि मात्र होइन, सम्पूर्ण नेपाली फिमेल स्पोर्ट्स सिनका लागि यो पनि ठुलो उपलब्धि हो। अब सोल्टी स्क्वाडले पिएमएनसीमा आफ्नो पर्फर्मेन्स देखाउँदै नेपालका अन्य स्ट्रङ्गेस्ट टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। के सोल्टी स्क्वाडले टुर्नामेन्टमा इम्प्रेसिभ रन गर्न सक्ला? तपाईँहरूलाई के लाग्छ, तल कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल नेपालका खेलाडीहरूका लागि एउटा महत्त्वपूर्ण जानकारी बाहिर आएको छ। अनस्वाइटीले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत हिजो नै जानकारी दिँदै पिएमएनसी रजिस्ट्रेसनको अन्तिम दिन भएको बताएका थिए र केही घन्टा मात्रै बाँकी रहेको भन्दै इन्ट्रेस्टेड टिमहरूलाई तुरुन्तै पब्जी मोबाइलको इनगेम टुर्नामेन्ट ट्याबमा गएर रजिस्ट्रेसन गर्न आग्रह गरेका थिए। जसले समयमै रजिस्ट्रेसन गर्नुभयो, उहाँहरूको लागि राम्रो अवसर बनेको छ, तर जसले गर्न सक्नु भएन, अब अर्को मौका पाउन झन्डै 6 महिना कुर्नुपर्ने अवस्था रहेको बताइएको छ। तपाईँहरूले रजिस्ट्रेसन गर्नुभयो कि भएन, तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। जब केही अडियन्सहरूले स्काई होरको च्याटमा बिजिआइएसका प्लेयरहरूसँगै खेलेर गेमबारे एडभाइस दिनुहोस् भनेर रिक्वेस्ट गरेका हुन्छन्, त्यसलाई स्काई होरले कसरी लिएका छन् र के भनेर रिप्लाई दिनुभयो, त्यो कुरा जान्नको लागि तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
भन्दैछ, "Bro, you need to call out BGIS players are playing like classic, give some advice" रे। No brother यार, I'm no one to give them any advice.
Outstanding English always, bro.
It's not good.
हेर्न यो भाइ
Advice.
अब अर्को टपिकतर्फ लागौँ। हटदामीका अनुसार अब नयाँ टिमहरूलाई अफिसियल टुर्नामेन्टमा क्वालिफाई गर्न सजिलो छ कि गाह्रो छ भन्ने विषयमा उहाँले आफ्ना अडियन्सहरूले सोधेको प्रश्नहरूको उत्तर दिनुभएको छ। त्यसैले हटदामीको तर्फबाट अफिसियल टुर्नामेन्टमा प्रवेश गर्न अहिले सजिलो छ कि गाह्रो छ, सो कुरा बुझ्न अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
अब ओभर सजिलो छ भनेपछि ओभर सजिलो त छ नि, सजिलो पुग्न त सजिलो हो कि अब त्यहाँ गएर पर्फर्म गर्न चाहिँ अब लबी प्र्याक्टिस भएको हुँदैन नि त राम्रो लबी। ठिक छ त, अब म पहिला मङ्गोलिया जस्तो हुँदैन नि त।
ग्लोबलमा गएर चाहिँ अलि हक्कु हक्कु हुन्छ, त्यति हो।
डिभाइस इन्फिनिक्सकै फोन युज हुन्छ होला र इन्फिनिक्सले 5 वर्षको लागि पार्टनरसिप लिएको भनेको थियो पब्जीसँग, अब इन्फिनिक्सै युज हुन्छ होला।
अब अर्को टपिकतर्फ लागौँ। नेपालको गौरव बोकेर होरो स्पोर्ट्स अब इन्टरनेसनल स्टेजतर्फ प्रस्थान गरेको छ। हातमा नेपाली झन्डा लिएर होरो स्पोर्ट्स आधिकारिक रूपमा Honor of King Major Spring 2026 खेल्न मलेसिया प्रस्थान गरिसकेको छ। यो नेपाली स्पोर्ट्सका समर्थकहरूका लागि ठुलो क्षण हो, किनकि टिमले अब विश्वका बलिया टिमहरूसँग प्रतिस्पर्धा गर्दै अन्तर्राष्ट्रिय स्टेजमा नेपालको नाम उज्यालो पार्ने अवसर पाएको छ। अब अर्को टपिकतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्सले आफ्नो रोस्टर अझ बलियो बनाउँदै रेत, सुब्बा र एक्सट्रिमलाई आधिकारिक रूपमा टिममा welcome गरेको छ। अब यी तीन खेलाडीको आगमनसँगै रोयल ड्रागन स्पोर्ट्सले आगामी टुर्नामेन्टहरूमा अझै शक्तिशाली प्रदर्शन गर्ने विश्वास गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। क्राउन कोर सिरिज सिजन 3 को ग्रान्ड फाइनल सम्पन्न भएको छ, जहाँ शानदार प्रदर्शन गर्दै रोयल ड्रागन स्पोर्ट्सले 133 पोइन्टसहित च्याम्पियन बन्दै टाइटल आफ्नो नाममा सुरक्षित गरेको छ। यस टुर्नामेन्टमा टिटुके स्पोर्ट्सले दोस्रो स्थान हासिल गर्दा नेपेक्स स्पोर्ट्स चौथो स्थानमा रह्यो। त्यस्तै नेपालका चर्चित टिमहरूमध्ये डिआरएस गेमिङ पाँचौँ स्थानमा रहँदा होरो स्पोर्ट्स छैटौँ स्थानमा फिनिस गर्न सफल भयो। साथै एएसएल आठौँ स्थानमा रह्यो भने एचएलएक्स 16 स्थानमा सीमित रह्यो। ओभरअल हेर्दा टुर्नामेन्टमा एकदमै हार्ड कम्पिटिसन देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। केही समय अघि विपुल कास्टले पब्जी छोड्न सक्ने कुराबारे हामीहरूले डिस्कस गरेका थियौँ, तर अहिले फेरि एकपटक विपुल कास्ट पब्जीकै कन्टेन्ट क्रिएसनमा सक्रिय रूपमा काम गरिरहेको देखिएको छ। यसले फ्यानहरूलाई केही खुसी दिएको छ, किनकि धेरैले उनलाई पब्जी सिनमा नै देख्न चाहिरहेका छन्। अब सबैको चासो यही छ के विपुल कास्टले पब्जी कास्टिङलाई फेरि पुरानै जोसका साथ अगाडि बढाउने छन्? तपाईँहरूलाई के लाग्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
ओके, गोरे फाइनल प्लेयर। ओके, फाइनल प्लेयर रहेका छन् अनि सँगसँगै आरडीको लागि पनि फाइनल प्लेयर 13 एलिमिनेसन दागिसकेको छ। सो यो म्याचमा अब डिआरएस गेमिङले चिकन डिनर निकाल्न हल्का चान्स बन्दैछ, बट के सेक्सुअली 1v3 गर्ने हो नि त। अन्तिममा गोरे स्पोर्ट्स 6 किल लिएर यो म्याचबाट अहिलेको लागि बाहिरिएको छन्। 5 प्लेसमेन्ट पोइन्ट्स पनि आयो, 11 टोटल पोइन्ट्स रहेको छ टिमको लागि। माथि सेक्सु हातमा सर्टगन लिएर बसिरहेका छन्। गेमिङ कोसिस पनि भइरहेको छ। डिआरएस गेमिङ सेक्सु फाइनल प्लेयर रहेका हुन्, फ्र्यागले फिनिस गर्छन् सेक्सुलाई अनि डिआरएस गेमिङको लागि फाइनल्ली।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm